साथीहरु तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा एउटा नयाँ टिकटक आइडी कसरी बनाउने सही तरिकाबाट। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा एउटा नयाँ टिकटक आइडी सही तरिकाबाट बनाउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला, किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनमा एउटा नयाँ टिकटक आइडी कसरी बनाउने सही तरिकाबाट। ल साथीहरु, अब लागौँ भिडियोतर्फ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा एउटा नयाँ टिकटक आइडी सही तरिकाबाट बनाउनको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा टिकटक एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा टिकटक एप्लिकेसनमा आइसकेपछि के गर्नुहोला, आफ्नो मोबाइल फोनमा एउटा नयाँ टिकटक आइडी बनाउनको लागि साथीहरु तपाईले यहाँ चाहिँ प्रोफाइल भन्ने अप्सन हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ प्रोफाइल भन्ने अप्सनमा क्लिक गर्नुहोला। प्रोफाइल भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, आफ्नो मोबाइल फोनमा एउटा नयाँ टिकटक आइडी बनाउनको लागि सही तरिकाबाट साथीहरु तपाईले यहाँ आइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ लगइन भन्ने अप्सन छ नि, यहाँ चाहिँ लगइन भन्ने अप्सनमा क्लिक गर्नुहोला। लगइन भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ तीनवटा अप्सनहरू आइहाल्छ। साथीहरु तपाईले आफ्नो टिकटक आइडी केबाट बनाउनको लागि चाहनुहुन्छ, फेसबुकबाट बनाउनको लागि चाहनुहुन्छ कि गुगलबाट बनाउनको लागि चाहनुहुन्छ कि मोबाइल नम्बरबाट बनाउनको लागि चाहनुहुन्छ, त्यो अप्सनमा क्लिक गर्नुहोला। साथीहरु म चाहिँ आफ्नो टिकटक आइडी गुगलबाट बनाउनको लागि चाहन्छु, त्यसैले म यहाँ चाहिँ गुगलको अप्सनमा क्लिक गरेँ। तपाईले फेसबुकबाट बनाउनको लागि चाहनुहुन्छ भने फेसबुकको अप्सनमा क्लिक गर्नुहोला अनि मोबाइल नम्बरबाट बनाउनको लागि चाहनुहुन्छ भने यहाँ माथिको अप्सनमा क्लिक गर्नुहोला। साथीहरु म चाहिँ गुगलबाट बनाउनको लागि चाहन्छु, त्यसैले म यहाँ चाहिँ गुगल भन्ने अप्सनमा क्लिक गरेँ। क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ हेराइदिन्छ तपाईहरुको जिमेल आइडीहरू। साथीहरु तपाईहरुको जति पनि जिमेल आइडी बनेको हुन्छ नि मोबाइलमा, त्यो सम्पूर्ण जिमेल आइडीहरू यहाँ हेराइदिन्छ। साथीहरु तपाईले जुन जिमेल आइडीबाट आफ्नो टिकटक आइडी बनाउनको लागि चाहनुहुन्छ नि त्यो जिमेल आइडीको माथि क्लिक गर्नुहोला। साथीहरु म चाहिँ क्लिक गरेँ, तपाईले पनि क्लिक गर्नुहोला। क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि एकछिन यहाँ सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ डेट अफ बर्थ मिलाउनको लागि अप्सन आइहाल्छ। साथीहरु तपाईले यहाँ चाहिँ आफ्नो डेट अफ बर्थ मिलाउनु होला। म चाहिँ मिलाइरहेको छु, साथीहरु तपाईले पनि मिलाउनु होला। साथीहरु म चाहिँ आफ्नो डेट अफ बर्थ मिलाइसकेँ यहाँ। साथीहरु तपाईले पनि आफ्नो डेट अफ बर्थ यहाँ मिलाउनु होला। मिलाइसकेपछि साथीहरु तपाईले के गर्नु होला, यहाँ चाहिँ कन्टिन्यूको अप्सन छ नि तल, यहाँ चाहिँ कन्टिन्यूको अप्सनमा क्लिक गर्नु होला। कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि फेरि एकछिन यहाँ सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आइडीको नेम यहाँ हेराउने गर्छ। साथीहरु तपाईले यहाँबाट चाहिँ आफ्नो टिकटक आइडीको नेम पनि चेन्ज गर्न सक्नुहुनेछ। चेन्ज गर्नको लागि चाहनुहुन्छ भने चेन्ज गर्नुहोला। यदि चेन्ज गर्नको लागि चाहनु हुँदैन भने तपाईले के गर्नुहोला, यहाँ चाहिँ कन्टिन्यूको अप्सन छ नि तल, यहाँ चाहिँ कन्टिन्यूको अप्सनमा फेरि क्लिक गर्नुहोला। म चाहिँ कन्टिन्यूको अप्सनमा क्लिक गरेँ। म चाहिँ आफ्नो टिकटक आइडीको नेम चेन्ज गर्दिनँ, त्यसैले म यहाँ चाहिँ कन्टिन्यूको अप्सनमा क्लिक गरेँ। क्लिक गरिदिनुहुन्छ कन्टिन्यूको अप्सनमा भने तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आइडी चाहिँ बनिहाल्छ। तपाईहरुको टिकटक आइडी बन्यो कि बनेन त्यो हेर्नको लागि के गर्नुहोला, यहाँ चाहिँ प्रोफाइलको अप्सन छ नि, यहाँ चाहिँ प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। प्रोफाइलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि हेराइदिन्छ तपाईहरुको टिकटक आइडी बनेको छ कि बनेको छैन। साथीहरु तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा चाहिँ मेरो टिकटक आइडी बनिसकेको छ नयाँ। साथीहरु तपाईले यसरी नै आफ्नो मोबाइल फोनमा एउटा नयाँ टिकटक आइडी सही तरिकाबाट बनाउन सक्नुहुनेछ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा एउटा नयाँ टिकटक आइडी सही तरिकाबाट बनाइसकेपछि के गर्नुहोला, आफ्नो मोबाइल फोनहरूको टिकटक एप्लिकेसनबाट ब्याक जानुहोला। अब साथीहरु म पनि गएको छु आफ्नो मोबाइल फोनहरूको टिकटक एप्लिकेसनबाट ब्याक। टिकटक एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई तपाईले पनि आफ्नो मोबाइल फोनमा एउटा नयाँ टिकटक आइडी सही तरिकाबाट बनाउनको लागि सिकिसकेको होला। साथीहरु तपाईहरुले यो भिडियो हेरेर अनि आफ्नो मोबाइल फोनमा एउटा नयाँ टिकटक आइडी सही तरिकाबाट बनाउनको लागि सिक्नु भएको छ सिक्नु भएको छैन भनेर जानुहोला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई पनि सेयर गर्नु। ल साथीहरु आजको लागि यति नै थियो, बाई।